नमस्कार साथीहरू, क्रिकेट प्रेमीहरूका लागि एउटा निकै ठूलो र खुसीको खबर सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग अर्थात् एनपिएलको आगामी नयाँ संस्करणको आधिकारिक मिति घोषणा गरेको छ। नेपाली समयअनुसार कुन महिनादेखि कुन महिनासम्म खेल हुँदैछ त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईँहरू चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँ चाहिँ कुन खेलाडीको ठुलो फ्यान हुनुहुन्छ तल कमेन्ट गर्नुहोला है। नेपालमा क्रिकेटको क्रेज कस्तो छ भनेर हामी सबैलाई थाहा नै छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा खुट्टा राख्ने ठाउँ नै हुँदैन। यो तेस्रो संस्करण अझ बढी सभ्य र व्यवस्थित हुने अपेक्षा गरिएको छ। यस प्रतियोगिताले नेपालका कुना कुनाका रहेका युवा प्रतिभालाई आफ्नो क्षमता देखाउने राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्च प्रदान गर्नेछ। यो लिगमा विभिन्न सहरका फ्रेन्चाइज टोलीहरूबीच कडा प्रतिस्पर्धा हुनेछ। स्वदेशी खेलाडीहरूसँगै विश्वका नाम चलेका विदेशी खेलाडीहरू समेत यो प्रतियोगितामा सहभागी हुने सम्भावना छ। क्यानले यति अगाडि नै मिति तोक्नुको मुख्य कारण प्रतियोगिताको तयारीलाई थप व्यवस्थित र मजबुत, विश्वसनीयता विश्वस्तरीय बनाउनु हो। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, नेपाल क्रिकेट सङ्घको यो चाहिँ एउटा नयाँ विज्ञप्ति रहेको छ। सो यसमा चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ, उपरोक्त सम्बन्धमा नेपाल क्रिकेट सङ्घको आयोजनामा सञ्चालन हुने तेस्रो संस्करणको एनपिएल आगामी अक्टोबर 26देखि नोभेम्बर 21, 2026 सञ्चालन हुने बेहोरा अनुरोध गर्दछौँ। पारस खड्का सचिवको चाहिँ सिग्नेचर रहेको छ। सो नेपाली समयअनुसार यसको कुरा गर्दाखेरि कार्तिक 9 गतेदेखि तपाईँहरूको चाहिँ मङ्सिर 5 गतेसम्म हुनेछ। यो खेल तपाईँको चाहिँ 27-28 दिनको हुनेछ। हजुरहरू यो नेपाली क्रिकेटको यो महाकुम्भलाई लिएर कति तपाईँ उत्साहित हुनुहुन्छ र तपाईँको मनपर्ने फ्रेन्चाइज टोली वा खेलाडी को हुन्, तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। क्रिकेट र खेलकुद सम्बन्धी यस्तै ताजा अपडेटहरूका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।